नमस्कार, मेरो नाम चाहिँ अशिष गुरुङ। सो मेरो घर चाहिँ धादिङ नेत्रवती 3 गैरा। मैले चाहिँ अहिले चाहिँ धादिङबेसी सिरन बजारमा, सिरन बजारको जुन चोकदेखि चाहिँ राइट टर्न गरेर दाहिने टर्न गरेर गइसकेपछि जहाँ रिसोर्टतिर जाने चोक पुग्छ, चोकदेखि बायाँतिर सिधा धुवाकोटतिर जाने हाइवेमा चाहिँ त्यहाँदेखि ठिक 50 मिटर माथि बायाँ साइडमा चाहिँ अर्गानिक टी हब चाहिँ मैले खोलेको छु, जो कि हाम्रै धादिङमा उत्पादन भएको जुन 20वटा जडीबुटीहरू चाहिँ मिलाएर चाहिँ मैले अर्गानिक चिया बनाउँछु।
कसरी सोच आयो तपाईँलाई चाहिँ यसरी अर्गानिक चिया बनाएर बेचौँ, धादिङमै यसरी व्यवसाय गरौँ भनेर चाहिँ?
यो चाहिँ खास योभन्दा पहिला म आर्मीमा थिएँ। आर्मीमा हुँदा पनि इन्डियन आर्मीमा थियो। इन्डियामा आर्मीमा हुँदाहुँदै मैले योगा ट्रेनर कोर्स गरेँ। योगा ट्रेनर कोर्स गरिसकेपछि चाहिँ मैले त्यो योगालाई निरन्तर दिएँ। निरन्तर दिँदै आउँदा आउँदै त्यसपछि जुन डाइरेक्ट सेलिङको अलिकति मलाई नलेज पायो कहीँबाट साथीहरूदेखि, त्यसपछि डाइरेक्ट सेलिङको मैले एक वर्ष जति डाइरेक्ट सेलिङको बारेमा मैले ट्रेनिङ गरेँ। त्यसपछि मैले डाइरेक्ट सेलिङ गर्छु भनेर म निस्केँ। निस्किसकेपछि डाइरेक्ट सेलिङ म गर्दै थिएँ। गर्दै गर्दा धेरै कुराहरू सिक्ने मौका पाएँ। इन्डियामै मैले AWPL भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनीमा मैले काम गरेँ। गर्दै आउँदा त्यसपछि चाहिँ केही कुराहरू सिकेँ। सिकिसकेपछि चाहिँ मेरो भित्र यस्तो विचारहरू आयो, अब चाहिँ मैले आफ्नै ठाउँमा गएर आफ्नै देशमा गएर के गर्नुपर्छ कि भन्ने मेरो विचारहरू आयो। त्यसपछि आयो विचार त आयो, आइसकेपछि अब गर्ने के त, अब त्यसरी प्रश्न उठ्यो आफूभित्रै। त्यसपछि मैले सोचेँ अब म आफ्नो भित्र आफ्नै ठाउँमा चाहिँ जुन अब जडीबुटीहरू उत्पादन हुन्छ, अब हामी सानो हुँदाखेरि हाम्रो मम्मी बुवाहरूले जस्तो कहिलेकाहीँ खोकी लाग्दाखेरि केही जडीबुटीहरू दिन्थ्यो भने, कहिले पेट दुख्दाखेरि, कहिले टाउको दुख्दाखेरि त्यसरी जडीबुटीहरू दिन्थ्यो। त्यो जडीबुटीहरू युज गर्दाखेरि चाहिँ, प्रयोग गर्दाखेरि चाहिँ हामीले सन्चो पनि हुन्थ्यो। त्यो किसिमको चाहिँ जडीबुटीहरू मलाई याद थियो कि। त्यसपछि मैले सोचेँ धेरै किसिमको जडीबुटी जुन मसँग नलेज छ र मेरो जुन अहिले चाहिँ मेरो मामा ससुराजी हुनुहुन्छ धनसुर वाइबाजी होइन, उहाँदेखि धेरै ज्ञानहरू मैले प्राप्त भएको थियो। उहाँदेखि काफी यो जडीबुटीको बारेमा पनि सिकेको थियो। त्यसपछि 20वटा जति जडीबुटीको चाहिँ मलाई अलिक ज्ञान थियो। त्यसपछि मैले सोचेँ कि 20वटा जडीबुटीहरू चाहिँ मिलाएर चाहिँ अब मैले केही चिया बनाउँछु। अब अर्गानिक चिया मात्रै भन्दाखेरि चाहिँ अलिकति अर्गानिक चिया त जहाँ पनि पाइन्छ त्यस्तो टाइपको हुन्छ। त्यसपछि मैले अर्गानिक चियासँग छोकडा चाहिँ मैले योसँग जोड दिएँ। छोकडा चिया भनेपछि अलिकति अनौठो पनि लाग्छ। मैले इन्डियामा पिएको थिएँ जो कि अर्गानिक चियाको साथमा छोकडा, जुन कि त्यसमा सुगर फ्री हुन्छ। हामीले मिठोको लागि चाहिँ अब मिठो नहुँदाखेरि अब सबैलाई फेरि पिउन मन लाग्दैन, त्यसैले चाहिँ मिठोको लागि चाहिँ अब मैले छोकडा चिया बनाउँछु, छोकडा साथमा दिन्छु भन्ने एउटा मसँग विचारहरू निस्क्यो। त्यसपछि मैले चाहिँ छोकडा चिया भनेर सुरु गरेँ, त्यसमा गुड चिया, त्यसरी चाहिँ मैले सुरुवात गरेँ। अहिले चाहिँ लगभग लगभग एक महिना हुन लाग्यो हामीले ओपन गरेको, यो खोलेको चाहिँ सुरुवात गरेको है। अब नेपालमै केही गरौँ भन्ने एउटा उद्देश्य।
जस्तो मैले तपाईँलाई ठ्याक्कै यहीँनिर रोकेँ, अहिले यहाँले जुन जोडिराख्नु भएको छ नि, अरूले भन्दा म चाहिँ फरक गर्छु भनेर लाग्नुभयो नि होइन?
हजुर।
ठ्याक्कै अहिले छोक्राको कुरा जोड्नुभयो, 20 थरी जडीबुटीलाई मैले मिलाएर चाहिँ चिया बनाउँछु भन्नुभयो।
हजुर।
ठ्याक्कै अरू चिया भन्दा तपाईँकोमा आइसके पश्चात चाहिँ पाउने टेस्ट अथवा फरकपन चाहिँ के हो?
अब हाम्रो चिया चाहिँ के छ भन्दाखेरि मेन चाहिँ चिया ल्याउने बित्तिकै चिया समाउनुभन्दा पहिला एकदम बास्ना आउँछ, एकदम मजाको बास्ना आउँछ। त्यसपछि फ्लेभर सेम चियाको हुस्कीको जस्तो फ्लेभर देखिन्छ त्यो गिलासमा होइन। कतिजना साथीहरूले ओहो हुस्की पियो भन्छ कि के हो भन्ने कुरा पनि हुन्छ कि, किनकि हुस्कीको जस्तो अब त्यो रक्सीको जस्तै फ्लेभर हुन्छ होइन। त्यसपछि पिइसकेपछि चाहिँ त्यसको स्वाद अलगै हुन्छ नपिउँदासम्म।
के के जडीबुटी हालिन्छ त्यसमा चाहिँ?
यसमा चाहिँ तपाईँको अब लौङ, सुकमेल, अदुवाहरूदेखि लिएर यो त नर्मल होइन, कमन। अर्को धसिङ्ग्रे, जो कि यसको तेलहरू पनि बन्छ, धसिङ्ग्रेको तेलहरू पनि बन्दो रहेछ। धसिङ्ग्रे, पारिजात, योहरू एकदम औषधिको काम गर्छ। खुर्सानीको फुल भयो, त्यसपछि बोजो, लेमन ग्रास, तुलसी लगायत हामीले यसरी चाहिँ 20 प्रकारको चाहिँ जडीबुटीहरू चाहिँ मिलाएर हामीले चाहिँ चिया बनाउँछौँ।
बास्ना पनि त्यस्तै छ, टेस्ट। अर्को कुरा, यो चिया पिसकेपछि चाहिँ हामीभित्र हुने अलिकति समस्याहरूलाई पनि यसले कन्ट्रोल गर्दै ल्याउँछ। जस्तो अब प्रेसर सुगरहरू छ भने उसलाई बिस्तारै कन्ट्रोल गर्दै लान्छ। अर्को कुरा ग्यास्ट्रिक, आजभोलि लगभग 90% साथीहरू सबैजनालाई ग्यास्ट्रिक हुन्छ, कब्जियत, पाइल्स, अल्सरधरि भइरहेको हुन्छ। यो सबै समस्याहरूलाई पनि बिस्तारै यसले कन्ट्रोल गर्दै जान्छ। यो चिया यदि रेगुलर पिउनु भयो भने, तर यो कुनै मेडिसिन त होइन त्यो कि पिउने बित्तिकै यसले चाहिँ अब सन्चो गर्ने त्यस्तो होइन, तर यो चाहिँ दिनदिनै पिउँदै गरेपछि, रेगुलर पिउँदै गरेपछि यसले बिस्तारै बिस्तारै कन्ट्रोल गर्छ। जो कि अब मैले आफैले फिल गरेको छु होइन। म बिहान अब हार्ड योगा गर्थेँ मैले कहिलेकाहीँ चाहिँ 2-3 घन्टासम्म, बिहान उठ्दाखेरि शरीर दुख्थ्यो भने अहिले चाहिँ बिहान एकदम हल्का हुन्छ, राति निन्द्रा लाग्छ, त्यस्तो शरीरमा त्यस्तो भारीपन हुँदैन, शरीरमा एकदम फ्लेक्सिबल हल्कापन आफूलाई हुन्छ। अब हाम्रो कस्टमरहरूले पनि भन्नुहुन्छ, अब रेगुलर कस्टमरहरू हुन्छ, यो चिया पिउन थालेपछि यसमा केही न केही लोजिक छ, एकदम अलगै टाइपको फिल हुँदैछ भन्ने कुराहरू हाम्रो कस्टमरहरूले पनि भन्नुहुन्छ। अब बाहिरदेखि नै आउनुहुन्छ कतिपय कस्टमरहरू
बाहिर भन्नाले कुन कुन ठाउँबाट आउनु भएको छ यो एक महिनाको पिरियडलाई हेर्ने हो भने?
बाहिर। हजुर, एक महिना चाहिँ अब काठमाडौँदेखि आउनुभयो होइन, काठमाडौँबाट कतिपय काठमाडौँबाट आउनुभयो, अनि कतिपय यो चितवनतिरदेखि, अनि यता मलेखुबाट होइन, अरू चाहिँ यहीँको बासिन्दाहरू होइन गाउँतिरबाट आउनुहुन्छ, सबैजनाले गाउँतिरबाट नै आउनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ होइन कसरी बनाऊ, के के मिसाएको र यस्तो खालको टेस्ट त हामीले त पिएको थिएन भन्ने टाइपको साथीहरूले भन्नुहुन्छ होइन। अब हुन्छ नि, अब मैले पनि चिया पिउँथ्यो, चिया पिउँदाखेरि ग्यास्ट्रिक हुन्थ्यो, अब दुधवाला चिया पिउँथ्यो धेरै मैले पहिला, मैले पनि होइन ग्यास्ट्रिक हुन्थ्यो, हुँदो हुँदैन पिउन मन लाग्थ्यो पिउँथ्यो। तर मैले चाहिँ यस्तो सोच लिएँ कि त्यही चिया पिउँदाखेरि चाहिँ अरू ठाउँमा पिउनु र मेरोमा पिउँदा केही न केही डिफ्रेन्ट होस् भनेर चाहिँ मैले त्यो हिसाबले डेकोरेसन गरेको। यहाँ चाहिँ डेकोरेसनदेखि लिएर यहाँको पोस्टरहरूदेखि लिएर सबै कुरो चाहिँ हाम्रै धादिङको, हाम्रै अर्ग्यानिक भनौँ न, चियादेखि लिएर सबै कुरो चाहिँ लोकल हामीले राखिएको छ यहाँ। हजुरहरू सबैजना आएर पनि हेर्न सक्नुहुनेछ है। अब जबसम्म हामीले आएर जबसम्म त्यो ठाउँमा पुगेर चाहिँ यहाँ आइपुगेर यहाँको टेस्ट गर्दैन तबसम्म त हो कि होइन टाइपको हामीले अलिकति डाउट पनि हुन्छ। यहीँ आइसकेर चाहिँ पिइसकेपछि मात्रै हाम्रो डाउट क्लियर हुनेछ।
जस्तो यो एक महिना भयो मैले चाहिँ सञ्चालन गरेँ भन्नुभयो नि तपाईँले, यो एक महिनाको अन्तराललाई हेर्ने हो भने चाहिँ तपाईँले जुन उद्देश्य लिएर चाहिँ यो व्यवसाय थालिराख्नु भएको थियो नि, अहिले यो एक महिनालाई हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ, कतिको राम्रो छ?
हजुर हजुर, अहिले अब राम्रो चाहिँ अब कमाउने हिसाबले चाहिँ खास त्यस्तो छैन होइन, किनकि अब मैले सेवाको हिसाबले राखेको हो होइन। एउटा चिया भनेको चाहिँ एउटा संसारलाई जोड्ने एउटै चिज छ, त्यो हो चिया। चिया नपिउने कोही पनि हुँदैन होइन। त्यही भएर चाहिँ अब त्यस्तो व्यवसाय हामीले कमाउने हिसाबले चाहिँ गरेको छैन, किनभने अर्ग्यानिक चिया आजको दिनमा कुनै पनि ठाउँमा अर्ग्यानिक चिया तपाईँको 50-100 रुपियाँभन्दा मुनि सायद कहीँ पनि पाउँदैन होला, ग्रिन टीलाई पनि होइन। हामीले चाहिँ 30 रुपियाँमा दिइरहेको छ। अलिकति धान्न चाहिँ नधान्दो रहेछ, कतिपय चिजहरू किन्नु पनि पर्छ होइन। कतिपय अब जुहार गर्नुपर्छ माथितिर, जुन लेकतिरबाट अब हिमालयनतिरबाट कता कता खोजेर ल्याउनु, धसिङ्ग्रेहरू यता पाउँदैन, माथि पाहाडतिरबाट खोजेर ल्याउनुपर्छ धसिङ्ग्रेहरू होइन। कतिपय अब यो यहाँनिर हुँदैन, तलतिर तराईतिर फल्छ होइन, कतिपय चिज किन्नु पनि पर्छ त्यसरी। तर मेरो पेन्सन पनि छ, त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ सेवाको हिसाबले जुन मेरो चिया पिएर मैले चाहिँ इन्कम त्यो दिनमा सोच्ने छु, जुन मेरो चिया पिएर चाहिँ मेरो कस्टमरहरूले चाहिँ मेरो यो यो बिमारीहरू थियो अलिकति चाहिँ केही कम पो भयो कि जस्तो फिलिङ भयो भनेर चाहिँ कोही कस्टमरले भन्दाखेरि चाहिँ म चाहिँ त्यतिखेर चाहिँ मेरो इन्कम यही हो जस्तो म आफू सोच्ने छु र म त्यही फिल गर्नेछु जस्तो लाग्छ मलाई चाहिँ है, त्यस्तै सोच्नेछु।
कति लगानीबाट सुरुवात गर्नुभयो यो व्यवसाय?
खास त्यस्तो लगानी त खास त्यस्तो लगानी छैन, हामीले लगानी गरेको छैन होइन। गर्दै गर्दै जाँदा त जे होस् 20-30 हजार त अब लगानी भयो पनि होला होइन। अब किनकि यो डेकोरेसनहरू, यो लाइटिङहरू चाहिँ हामीले किनेको हो, बाँकी यो थुन्सी पनि है, थुन्सी पनि अब आफूले बुन्न आउँदैन, तर हाम्रो धादिङकै किनेको यो सबै कुरा चाहिँ हामीले धादिङमै किनेको। र अर्को जुन लाइटको जुन यो बक्स टाइपकोहरू योहरू चाहिँ छ, यो चाहिँ मैले ठमेलबाट लिएर आएको। यो चाहिँ मैले किन लिएर चाहिँ यसरी डेकोरेसनको लागि लगाएको भन्दाखेरि चाहिँ यहाँ चिया पिउँदाखेरि चाहिँ यो भित्र पसेर चिया पिउँदाखेरि ठमेलमै बसेर पिएको चाहिँ फिल होस् न सबैजनालाई। सबैजना त ठमेल त अब सुनिरहेको त छ, ठमेल त अब नेपालको एउटा हिरा भनेर पनि चिनिन्छ नि त सबैजनाले होइन। त्यही भएर चाहिँ ठमेलमा बसेर पिएको जस्तो फिल होस् न, ठमेलतिर पुरै यसरी चाहिँ अब डेकोरेसन गरेको हुन्छ। त्यही भएर चाहिँ मैले त्यो सोच लिएर चाहिँ यसरी चाहिँ योहरू लाइट चाहिँ त्यहाँबाट लिएर चाहिँ त्यसरी मैले यहाँ डेकोरेसन गरेको। बाँकी चाहिँ हामीले सबै यहीँ छ। अब हामीले चाहिँ कतिपय प्लानहरू अब यहीँ पनि लगाउँदैछु, जस्तो हामीले तुलसी लगाएको छ, बोजो, लेमन ग्रासहरू हामीले लगाएर पनि राखेको छ। या कोही ग्राहकले चाहिँ अब हामी एकदम फ्रेस पिउन चाहन्छु भनेर चाहिँ भन्नुभयो भने चाहिँ हामीले यहीँबाट चाहिँ गमलाबाट टिपेर फ्रेस पनि हामीले त्यतिखेरै पकाएर पनि दिने हामीले चाहिँ सोच राखेको छु। कतिजना हामीले त्यसरी पनि दिएको छु। ओहो फ्रेस त अलिकति अर्कै हुँदो रहेछ, फ्रेसको त भन्ने कुराहरू पनि कतिजना ग्राहकहरूलाई त्यसरी पनि हामीले भन्नुभएको छ होइन। एकदम खुसी लाग्छ त्योहरू होइन। अब यो पिउँदाखेरि चाहिँ अलिकति अलग्गै फिल हुँदो रहेछ भन्ने टाइपको पनि हुन्छ। हजुर होइन आउनुहोस् होइन, अब आएर पिइसकेपछि मात्रै थाहा हुन्छ होइन। त्यो चाहिँ
जस्तो ठ्याक्कै दैनिक कति जति व्यापार हुन्छ अहिले
अहिले चाहिँ खास त्यस्तो व्यापार चाहिँ हुँदैन, त्यही अब कहिलेकाहीँ 9-10 जना मात्रै हुन्छ, कहिलेकाहीँ 20-25 जना, कहिले चाहिँ 30-40 जनासम्म पनि हुन्छ।
लगभग?
त्यति धेरै हुँदैन, अब धेरैमा त्यही हो 1000 रुपियाँसम्म हुन्छ, नै त भने त्यही हो 500-600 रुपियाँ होइन। तर हामीले अहिले चाहिँ यासा गुम्बा र शिलाजितको चिया पनि राखेको छौँ, 2-3 दिन जति भयो हामीले सुरु गरेको छौँ। अर्को चाहिँ हामीसँग भएको फेरि हामीले फापरको सुप अनि हिमालयन गहुँ भन्दो रहेछ त्यो करुको सुप हामीले राखेको छौँ। अनि गहुँको, जौको, कोदोको सुपहरू चाहिँ हामीले यहाँ राखेको छौँ। अब कतिजनाले चाहिँ अब ग्राहकहरूले त भन्नुहुन्छ होइन, अब यहाँ ढेँडोहरू होइन यस्तो यस्तो सबै कुराहरू भन्नुहुन्छ, तर अब त्यसको लागि चाहिँ अलिकति समय लाग्छ होइन। अनि यो चियापत्तीको पनि डिमान्डहरू बढिरहेछ। त्यो चियापत्तीको लागि चाहिँ अब यो 20 किसिमको जडीबुटी मिलाएर चियापत्ती बेच्नको लागि चाहिँ अलिकति त्यसको लागि चाहिँ समय लाग्छ, मेन पावर चाहिन्छ। अहिले हामीले सिर्फ चियाको लागि मात्रै सेवा सुरु गरेको छु, त्यो चाहिँ अब पछि गर्दै जाँदाखेरि चाहिँ त्यतिखेर फेरि हामी सोचौँला। अहिलेको चाहिँ हामीले सिर्फ चियाको लागि मात्रै, चिया र सुप जति सक्छ होइन सुप, किनकि चिसोमा चाहिँ अब खास यो फापरको सुपहरू चाहिँ एकदमै शरीरलाई हिट राख्छ। र अर्को कुरा हाम्रो चियाले पनि, यो चिया बिहान चाहिँ हामीले खाली पेटमा यो चिया पिउनु भयो भने चाहिँ दिनभरि शरीरलाई एकदम एक्टिभ राख्छ। शरीरले अलिकति हामीले खाना खाइसकेपछि, खानाले अलिकति खाना खाइसकेपछि शरीरले अलिकति भारीपन राख्छ, भारीपन जस्तो भारी भएको जस्तो अलिकति शरीरलाई ढिलो सुस्ती गर्छ भने हाम्रो यो चिया पिइसकेपछि यसले चाहिँ अलिकति एक्टिभ राख्छ शरीरलाई चाहिँ, त्यस्तो ढिलो हुन दिँदैन, शरीरलाई अलिकति एक्टिभ राख्छ। यो जडीबुटी भएर पनि हो कि जस्तो लाग्छ मलाई।
अब चाहिँ तपाईँको के सोच छ, कसरी अगाडि बढाउने यो व्यवसायलाई भन्ने त्यस्तो केही प्लानिङ गर्नु भएको छ?
अहिले चाहिँ अब खास त्यस्तो अब यसरी नै अब जति सक्छ मैले यही चियालाई नै स्पेसल बनाउँदै जति सक्छ राम्रो अझै जडीबुटीहरू बढाउँदै लाने, यसैमा जडीबुटी बढाउँदै लाने, जति सक्छ अझै राम्रो बनाउने होइन। अब कस्टमरहरूलाई चाहिँ अझै जति कस्टमरलाई अब हामीले भने सबैजनाको त्यस्तो सन्तुष्टि सबैजनालाई दिन त सक्दैन होइन, जति सक्छ हामीले चाहिँ राम्रो गर्दै जाने हो। यही चियालाई मात्रै फेसिलिटी अब के भन्छ पेरुटी दिएको छु मैले, यही चियालाई जति सक्छ राम्रो गर्ने चाहिँ अब मेरो सोच चाहिँ त्यसरी राखेको छु।
जसले पनि हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब यही भन्न चाहन्छु, अब अर्गानिक टी हब धादिङमै रहेको छ, धादिङबेसी सिरानबजारमा मैले खोलेको छु। सबैजना आएर एकचोटि यहाँ आएर चाहिँ अब टेस्ट गरिदिनु होला, यहाँको अर्गानिक चियाको स्वाद टेस्ट गरेर एकचोटि साथ दिनु होला भन्न चाहन्छु। सबैजनाले अब आफ्नो साथीभाइ इष्टमित्रलाई पनि अब यो भिडियोलाई सेयर गरिदिनु होला सबैजनासँग होइन, किनकि अर्गानिक चिया त हजुरहरूले होइन पिरहनु होला, सबैजना पिरहनु भएको छ होला। सायद मैले जुन यहाँ बनाएको छ त्यो अलग डिफ्रेन्ट टाइपको छ, अलिकति अलग टाइपको छ होइन, टेस्ट पनि अलग छ, यहाँको वासना भनौँ न यहाँको सबै कुराहरू चाहिँ अलिक अलग छ। बसेर पिउने चिया पिउने ठाउँ पनि अलगै छ। आएर एकचोटि सबैजनालाई यहाँ आएर एकचोटि पिइदिनु होला, उपस्थित भइदिनु होला भन्न चाहन्छु। सबैजनालाई चाहिँ यसरी सपोर्ट गरिदिनु होला होइन। अझै हजुरहरूले पनि अझै केही यहाँ आइसकेपछि केही सुझावहरू होइन, किनकि यहाँ आइसकेपछि यहाँ मैले पोस्टरहरू पनि लगाएको छ, घुम्ने ठाउँहरू पनि धेरै छ, जहाँ कि अब वाघा क्षेत्रमा नेत्रावती 3 गैराभन्दा माथि वाघा क्षेत्र छ जुन टुरिस्ट प्लेस, त्योभन्दा अलिकति नुवाकोटको जुन म्यागाङ गाउँपालिकाको साइडमा चाहिँ त्यहाँ वाघादेखि 5 मिनट लाग्छ बाइक स्कुटीमा, ट्राउट माछाहरू पनि पाइन्छ त्यहाँ। त्यहाँदेखि धेरै चिजहरू छ घुम्नको लागि, टुँडीदेखि लिएर बुद्ध पार्क देखि लिएर धेरै डबजोङ दरबारदेखि लिएर धेरै ठाउँहरू छ त्यहाँ। त्यो ठाउँको लागि पनि हामीले यहाँदेखि राम्रो जानकारी दिनेछु सबैजनालाई। अब यदि म साथमा जान नसके पनि यहाँदेखि राम्रोसँग गाइड गरेर यहाँदेखि म घुम्नको लागि पनि उहाँहरूले सबैजनालाई म पठाउनेछु यहाँदेखि चाहिँ भन्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो।
हजुर, हस्
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै यहाँको यो व्यवसायको उच्च सफलताको शुभकामना छ।
हस् हस्, नमस्ते, thank you, धेरै धेरै एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु हजुरलाई।
हस्, धन्यवाद।